आज डे 21 सुरु भइसक्यो क्लासको। हामी साथ साथ छौँ आज।
झरेर पनि।
गाला रातो भएको चाहिँ खिच्नु पर्छ क्या साथै। मेरो गाला रातो भयो कि मैले चिनेको मान्छेलाई देख्यो भने लाज लाग्छ होइन, नचिनेको मान्छेसँग म जति पनि बोल्न सक्छु, चिनेको मान्छे भयो भने अनि एक्सप्रेस गर्नु पऱ्यो भने कस्तो लाज लागिहाल्छ कि। कुनै कुनै कुरा, धेरै कुरामा त लाज लाग्दैन, यिनीहरूसँग त लाजै लाग्दैन मलाई, हो र?
तिमी सधैँ यो साइडमा आएर गर के।
बेसरम। Hello everyone, welcome back and welcome to all my new viewers. I am Puja and they are my friends.
I am Pemdoma.
I am Prakriti. Yes. अनि हामी चाहिँ आज बाहिर खाजा खायौँ, किनभने आज बाहिरको ट्राई गर्न गएको। सबैजनाले बाहिर गएको देखेर हामी पनि फलो गर्दै गएको, मिठो हुँदो रहेछ। अब हाम्रो फुड रिभ्यू गर्ने मान्छेले फुड रिभ्यू गर्नुहुन्छ। यहाँ आउनुहोस् मिस, मिस यहाँ आउनुहोस्, कम here miss पेमडोमा। कस्तो थियो आजको? उहाँले मैले लगेको पानीपुरीलाई ठिकै नर्मल भन्नुभयो, त्यही भएर
ए उ यताबाट हेर्नु न।
योचोटि उहाँले भन्नुहोस् त कस्तो लाग्यो?
हाम्रो आजको बाहिरको चाहिँ समोसा यहाँ के अरे कलेजको र बाहिरको कम्पेयर गर्दाखेरि चाहिँ डो चाहिँ बाहिरको राम्रो थियो, अनि यहाँको चाहिँ अलिक मोटो हुन्छ नि त, तर टेस्ट चाहिँ यताको क्या त्यो समोसा जस्तै।
क्रिस्पीवाला के?
अनि मिठो चाहिँ मिठो थियो, त्यस्तो नमिठो होइन क्या, मिठो चाहिँ मिठो। अनि क्या पेटलाई सन्तुष्टवाला क्या। अनि झोल तरकारी झन् क्या दामी, वाह दुनोट पनि दामी, अचार पनि दामी है, क्या मजा आयो क्या। म भोकै मेटेको छैन। आज हामीले अलिक पैसा थोरै लगेर गएछ क्या बाहिर।
साथीको वेट कति केजी बढाएर आएछ? आमा 41.70। वाउ। मेरो साथीहरू चाहिँ वेट नाप्दैछन्, म चाहिँ गएँ क्लासमा। आजको हाम्रो सिट यहाँ। धेरै पछि हाम्रो मिरर सेल्फी। हामी चाहिँ अब ब्याक क्लासमा छोडेर यसो फ्रेस हुनको लागि बाहिर इन्भाइरोमेन्टको हावा खान आएको। साथी घर जान लागेको छ, साथीलाई रोक्ने आइडिया।
अह छैन नि यार पेम्बा। अब यहाँ यो ल अब यता जित्यो भने क्लास जाने, यता हार्यो भने ऊ घर जाने। ल छिटो छिटो आज यिन यो प्रकृतिको लागि के भयो के भयो ल अब प्रकृति घर जान्छ कि क्लास जान्छ?
दामी चप्पो। ल ल ल
ल ल छिटो खोटाङ तागत देखाउनु पर्यो। नगर ल क्लास क्लास अब त्यहाँ अब क्लास जाने हो नि त यस्तो।
क्लास त ल अब
अनि हारेपछि त अनि क्लास हिँड बहिनी, क्लास हिँड, हार्यो त तिमी।
बहिनी हारेर पनि घर जाने बहिनी यार, लास्ट गरे बहिनीले यार।
त्यस्तो होइन ओइ।
नमस्ते नमस्ते गर। आज चाहिँ हामी गुड मर्निङ भन्दैनौँ, नमस्ते भन्छौँ। साथी दौडेको हेर न यहाँनिर। अब चाहिँ हामी क्लासतिर जाने, क्लास सुरु हुन बेला हुनुभयो। हेर न आज साथीको चमक पुरै हिँडाइ पनि दिएको छ हौ, पुरै डग पारामा। तिमी सम्धि, अब सम्धिनी र म गीत गाउने।
सम्धिनी
ल कुन गीत गाउने सम्धिनी?
यो जनम जिन्दगी सफल हुने हो,
सफल हुने भो कल्पना मनको पुरा हुने भो, सपना सपना म तिम्रो सपना तिमीले राखिदियो मेरो नाम सपना।
मेरो नाम सपना।
सुन गाउँ हरियाली पाख पखेडा सुन,
सुन
हे डालीमा फुलेको हाँगा लहरा सुन,
सुन
नाच्छ यो मन किन किन, झुम्छ यो मन किन किन, पन्छी बनी उड्छ गगनमा, पुग्छ बादल छुन छुन छुन।
किन उड्छौ गगनमा।
सर आउनु भएन, हामीले सरलाई पर्खिरह हो।
मेरो त अनुहार चारपाटे जस्तो देख्छ त यार।
चारपाटे त हुन्छ त, पूर्व पश्चिम उत्तर दक्षिण दिशाको अनुहार हुन्छ है। नाक भनेको पूर्व हो, मुख भनेको पश्चिम हो, गाला भनेको उत्तर हो, यताको कान भनेको दक्षिण हो।
यहाँ हेर बोल यहाँ।
ल अब काजु खाने च्यालेन्ज।
ल ए यस्तो चाहिँ अब काजु एउटा प्याकेट दियो भने खाइदिन्छु। काजु चाहिँ ल्याउँछ जहिले बट्टामै, दिँदैन कहिले पनि।
ए होइन कि बिर्सिजान्छ कि। अब सर आउन्जेल हामीले चाहिँ के गर्ने भन्दाखेरि अलिकति सरै आइपुग्नु भयो यार, च्यालेन्ज गरौँ भनेको हामी यो च्यालेन्जलाई कन्टिन्यू गर्छौँ।
यस्तो यस्तो गरौँ न, गरौँ न, गरौँ।
एउटा काजु खाने च्यालेन्ज। ल अब rock paper scissor shoot Shikhar one. Oh my god, ल म पनि खानु पऱ्यो नि।
मैले खानु पाएँ, ल झऱ्यो। मैले नि खानु पाएँ है खानु चाहिँ। आजको हाम्रो क्लास सक्यो, अब हामी अब निस्किने जाउँ साथी। ओ ए तिम्रो फोन साथी आइफोन छोडेर जाँदैछ। ओ my God,
मैले होइन, यसले छोड्यो।
फोनलाई छोडेर हिँड्छ यार आइफोन। अब चाहिँ हाम्रो ई क्लास पनि सकिसक्यो, त्यही भएर घाममा तातिँदै पुरै सेकुवा बनेर हिँड्दैछु। कस्तो घाम लागेको छ यार। मेरो साथी कहाँ गयो यार? मैले साथीहरूलाई छोडेर आएँ क्या हो। साथी कता गयो यार? 12:30 बजीतिर त यहाँ कस्तो सुनसान हुने कि, जता पनि मान्छे छैन। I am the only one girl here. अनि एकजना मेरो साथी चाहिँ ऊ छोड्यो, त्यहाँ हेर न दगुर्दै आउँदैछ, यता पछाडि रहेछ साथी यार। कहाँ गएको के साथी? रेस्टरुम जान्छु भनेर। म त यहाँको रेस्टरुम होला भनिरहेको। साथी र म आज सेम सेम भएर आएछ। प्लान गरेर लायो भन्छ यहाँ मान्छेहरूले हामीलाई।
प्लान गरेर आएको हो, तिमीहरू बेस्ट फ्रेन्ड हो अरे।
हामीले प्लान गरेर एउटा कुद्दी केही गर्दैन। के हो यहाँ साथीहरू हल्ला गर्दैछ यार, के हो है ओइ गर्दैछ।
बसेर यहाँ ठुल्ठुलो स्वरमा
हाई के गरेको तिमीहरू? भ्लगर आउँदैछ नि फेरि। ल आजको चाहिँ हाम्रो यहाँ कन्सर्ट हुँदैछ प्रेम डोमाद्वारा। यहाँनिर लम्पसार दर्शकहरू अलरेडी लम्पसार के।
ल ल ल। तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुठो रङ्गिन साँचो भो तिम्रो। के पो भन्छ लिरिक्स?
सिङ्गरले लिरिक्स बिर्सेको घोषणा।
मैले त नगाएकै कति भइसक्यो अनि।
साथीहरू ऊ चाहिँ रुबी भ्याली, ऊ पोखरेली चामल, ऊ धराने
तिमीसँगै मुस्कानले सपनी पनि तिम्रै आकृति कोरी दिन्छ, बदलिरहने यो मौसम पनि तिमी छौ साथ त बसन्त फुल्छ।
भन्यो भने साथी रिसाउँछ।
ताली बजाउनु पर्यो न।
कन्सर्ट।
अर्को नेक्स्ट।
हाम्रो साथीको स्वर एकदम सुमधुर छ। उहाँ अब नेपाल आइडलको लागि छनौट भइसक्नु भएको छ।
Thank you so much for selecting me.
रात गर रात त्यसै ढल्किँदैछ।
सक्यो यसपछि।
अब चाहिँ साथीको मिठो स्वरमा गीत सुनेर हामी यहाँबाट न्याथामबाट निस्किने। आजको हाम्रो खाजा घाममा बसेर। र आज चाहिँ हाम्रो डे 22 पनि सुरु भइसक्यो। अनि आज चाहिँ मैले धेरै भिडियो गरेन किनभने हिजो चाहिँ त्यो वाल क्लाइम्बिङ गरेको भएर आज शरीरलाई चाहिँ अलिकति टायर्ड भएको फिल भइरहेको छ कि, मतलब फर्स्ट टाइम त्यस्तो गरेको हो नि त, एक्सपिरियन्स गरेको भएर जिउहरूलाई चाहिँ अलिकति दुखिरहेछ, त्यही भएर। र आज चाहिँ हाम्रो ई क्लास पनि भएको भएर चाहिँ यहाँनिर एकछिन फ्रेस हुनको लागि साथीहरूसँग भेट्ने, गफ गर्ने अनि फ्रेस भएर फेरि क्लास जानको लागि आएको छौँ। साथीहरू त्यहाँ छ अनि म चाहिँ यहाँ छु। साथीको आलु चस्मा लाएर आएको छु, के देख्दैन रहेछ। तर हिजो वाल क्लाइम्बिङ गरेर यस्तो मजा आएछ कि मजा चाहिँ मजा आएछ, अलिकति शरीरहरूलाई चाहिँ पेन नै भइरहेछ। शरीरको दुखेर यहाँ साथीले पनि मसाज दिइरहेछ, खै म पनि दिन्छु।
हाइकिङ
जाने भए जाउँ, म त एनी टाइम।
कहाँ जाने
आऊ आऊ, माया गर न अलिक, के गर त्यो किरा हानेर त्यो।
भाइहरूलाई माया गर्नु थाल्यो भने त पलापिन्न पलापिन्न।
माया चाहिँ अब कहाँ तिमीलाई गरेर बस्छ,
यो साथीको चस्माले त मलाई कस्तो पहिला पुरानो फिल्मको गुन्डा जस्तो देखिरहेछ, साथीलाई कस्तो देखिन्छ ल।
राम्रो देखिरहेछ यार।
यता हेर न, कहाँ हेरेको साथी, यता। ओहो ओ my God, जाउ पर। त्यही उ त देखिरहेछ हो, कालो कालो। हाम्रो दादालाई कस्तो देख्छ है ल दादा। ओइ दादा गयो, हेर न लजाउँछ क्या साथीहरू, त्यही भएर म साथीहरूलाई धेरै देखाउँदिनँ, मलाई मात्रै देखाउँछु।
पेट आज धेरै लाग्छ बस्छ।
अब साथी र म चाहिँ क्लासतिर हिँडेको। के छ साथी?
ठिकै छ।
तिमीहरूले त मलाई दिच हानिदियो।
होइन दिदी होइन, तिमी दादासँग गफ भइरहेको
ए गाइस, दिच हानिदिन्छ यिनीहरू दुईजनाले मलाई।
होइन, तिमी क्लास कहिले बस्छ बस्दैन अनि कस्तो कन्फ्युज हुन्छ।
होइन।
हिजो एक दिन नबसे।
साँच्चीकै हिजै मात्रै हो, अस्ति त बस्दिनँ।
ओइ
ओइ अस्ति उसले बस्दिनँ, मलाई त केही उयो नै लागेन भन्दै
साथीहरूको डिस्कस।
भन्न मतलब बस्दिनँ, तर म माउन्टेनको लागि जे नै गर्छु के।
थियो नि त। ए ए
माउन्टेन चढ्नको लागि ऊ लास्ट लोपुचे अरे।
तर ऊ त एक्सपिरियन्स रहेछ है, कति के के थाहा रहेछ।
सेयर गर न हामीलाई पनि इन्फर्मेसनहरू।
कुन चाहिँ चाहियो?
Oh my God,
होइन, हामीलाई त केही थाहा छैन, स्टार्टै हुन्न थियो।
तिमीहरूले लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला अनि यस्तै माया दिइराख्नु।
यस, ऊ भनेको हाम्रो टुरिस्ट फ्रेन्ड हो।
अलिक काली
ल साथी र म चाहिँ यहीँ छौँ। ल
यस।
ल, अब चाहिँ हाम्रो क्लास सकिसक्यो। साथी र म अब चल्दिएको। हाम्रो दोस्तहरू यहाँ हुनुहुन्छ। साथीहरूलाई मेरो बन्जी जम्प देखाउँदैछु ल।
खाने खाने काम नगर।
Bungee jump.
Bungee jump पढेर आएको भएर होइन, वाल क्लाइम्बिङ। यहाँ हेर न साथीको दिदीको के थाहा त नि दिदी
जा अब यस्तो चढेर यार।
अनि माथि छ कि देखाउन माथि छ।
जाब भन्छ यार। अब चार पाँचवटा गफ लडाएर लाग्यो यहाँबाट। राइडर हाम्रो पेम्जोमा
अबि भ्याउँदैन यार। यी
होइन रहेछ यो डेस्टिनेसन।
होइन, कुन डेस्टिनेसन जाने पनि थाहा छैन।
डेस्टिनेसन थाहा छ, फ्लोर थाहा छैन।
ए यस यस।
ट्याड्याउ ट्याड्याउ। आज यहाँको ब्रान्च चाहिँ बन्द रहेछ, न्यु रोडतिरको ब्रान्च ओपन रहेछ। हामी चाहिँ रङ ब्रान्चमा आएछ। आज सन्डे हो नि त, सन्डे त अफ हुन्छ नि त।